ए दिदी अलि दिनु न, छिटो छिटो ढिलो भइसक्यो।
कस्तो मिठो दिदी तपाईँको पानीपुरी, दिनु न अझै।
हेर्नु न मलाई यहाँ थर्का थर्कै छ मेरो बुढा हो।
तपाईँको बुढा हो र?
के के भन्नु
लागेन त।
कस्तो जोडी मिलेको।
हामीलाई त दिदीकै हातबाट खान मन
दिदी, दिदी
मेरो हातबाट पानी खाने अरे।
दिदीको पानी खाऊँ न।
पानीपुरी।
पानीपुरी कस्तो मिठो।
के आलु सालु तासिदिनुपर्छ त बुढी?
हामी सघाइहाल्छौँ नि।
अलिअलि तासिदिनु
म गर्छु नि, प्याज काटिदिनुपर्छ त।
प्याज सिधै लाग्छ, प्याज काटिदिनु। ल को को खाने हो लिनु त।
तपाईँ बुढा त चस्मा लगाएर कस्तो ह्यान्डसम भएको रहेछ हौ।
मेरो बुढा ह्यान्डसमै छ नि, त्यसै म बुढासँग आयो नि त। मेरो बुढाको इमान।
बुढा त अनि सुनचोर सुनचोर जस्ता छन् त हेर्दा त।
सुनचोर चस्मा किनिहाल्नु हो?
मेरो बुढा हेर्नु।
चोर यही हो दाइ, के पैसा चोर?
तिमीले नै गरेर हो कि यस्तै भएको?
यस्तो राम्रो बुढी छ घरमा, पैसा चोर्या छ, हिँड्या छ।
पैसा चोर्नुहुन्छ उहाँले?
अनि यो गाडा पनि चोरेर त होइन।
यो गाडा त बहिनी मेरो है, प्लिज।
के थाहा चोरेकै पैसाको हो कि बुढोको
केटा बुढा चोर, बुढी पनि चोर हुन।
कानमा पनि केही रहन्छ।
मैले आफै कमाएर गरेको।
मलाई त यो पानीपुरी पनि मिसावट जस्तो लागिरहेछ है।
छोरो खै त
तिमीलाई खुबै मिसावट लाग्छ बहिनी, यता आऊ यहाँ खाने भए, नत्र गए हुन्छ, टन्नै मान्छे आउँछ तिमी जस्ता।
अनि दाजु, अनि यति राम्री बुढीलाई त चटपटे बेच्न राख्नु भएन नि त।
के गर्न राख्नु पर्यो त?
अब
राम्री बुढीलाई राम्रै काम लाउनु
सबै हामी जस्तै। हजुर
तिमी लान्छौ कि क्या हो?
त लाने हो हामी त।
किन ठुला कुरा
होइन त, अरूको त्यस्तो खासै।
तिमीलाई चाहिँ किन बोल्नु पर्यो नि त्यसरी?
दाइ लाने भने होइन कि हामी जस्तै सज्जन सबैजना हुँदैनन् भन्न खोजे।
मन सफा हुनुपर्छ भाइ।
मेरो त एकदम सफा छ।
चोरको मन देखियो सफा हो कि के हो?
तिमी होला नि अर्काको बुढालाई
बाध्यतामा परिस्थितिमा परेर पनि त्यस्तो गरे हुन सक्छ।
हो।
के बुझाएको छौ?
के चोर्यो मेरो बुढाले तिम्रो?
पैसो पैसो।
चोर अस्ति भर्खर त्यो दाइको सुनको पनि आएको थियो, तिमीले याद गर्यो?
सुन काण्ड उहाँकै हो।
यही दाइ त हो नि।
होइन, यही भन्ने चाहिँ पत्ता लागेको छ नि, तर उहाँको हात
तर अनुहार हेर्दा उस्तै उस्तै छ।
चटपटे तपाईँहरूलाई?
चोर चोर
चटपटे त पाउँदैन भन्नुहुन्थ्यो अघि के अरे?
पाउँछ पाउँछ, मजाले पाउँछ। म थिइनँ नि त।
के छ त्यो बेला?
अघि म थिइनँ।
कति हुन्छ व्यापार दिनमा? ओ बहिनी,
यिनको
कति व्यापार हुन्छ दिनमा?
त्यसरी फिसलेर हेपेर नबोल्नु है भाइ। हामी काम आफ्नो काम गरेर खाने मान्छे हौँ। काम गरेर खानालाई जतिसुकै जस्तोसुकै काम गर्छु। तपाईँलाई केमा छ?
त्यो बिचको दाँत सुनको थियो त, अहिले छैन त, हराएछ त सुन। कहाँ गयो सुन?
दिदी एउटा पुरी यहाँ डुबिरहेछ।
डुब्ने उत्रिने भइरहेको छ। म चाहिँ धेरै खाएँ कि क्या हो?
मलाई
बुढा चटपटे बनाइदिनु पर्यो रे।
ओके, अनि फणिन्द्रजी सम्पदाजीसँग कसरी भेट भयो, कहाँबाट प्रेम भयो, कसरी बिहा भयो भनिदिनु न अलिकति।
कलेजबाट ल परेको हो, अब के धेरै कुरो गर्नु।
अलिक सस कम हाल्नु है, सस कम तेल हालेर बनाइदिनु।
दिदी मलाई चाहिँ दिनु न।
कसरी पट्याउनु भयो तपाईँले यति राम्रो मान्छे?
दिदी तपाईँले
मैले के पटाउनु पर्छ?
उसैले पट्यायो। अनि सम्पदाजी अनि बुढाले ट्याक्सी पालेका छन्।
विजय।
हजुर।
ट्याक्सी चलाएर पालेका छन्।
बुढा पार्छौँ
4000 बसाउँछु भाइ।
महिनाको
दिनको।
अनि यत्रो कमाउने मान्छेले किन चोर्नु पर्यो त्यत्रो पैसा?
70-80
अनि तिमीलाई किन चासो लाग्दो रहेछ? उसले चोर्यो भनेर के छ?
चोर्नु रात राम्रो।
अनि हामीले त्यो जात्रामा चोरेको होइन?
त्यो कुरो उकाइराखेको तपाईँ।
यहाँ पैसाको कुरा छ, सुनको कुरा छ।
जात्रामा चोरेको तपाईँले होइन? जात्रामा हामी जात्रा हेर्दा त्यही देखाएको थियौँ।
उसले चोरेको
अहिले जात्रामा पनि आउँदैछ सुन चोरेको।
तपाईँको साथीहरू त सबै भूमिगत छन्
बुढी कहाँ रहेछ बुढी?
त्यो झ्याप्ले कहाँ गयो झ्याप्ले?
सब भूमिगत छन् रे नि त हो, तपाईँ मात्र आउनु भएको रे।
तपाईँलाई कसरी थाहा भयो यो सबै? जेठ 3 गते थाहा हुन्छ।
समाचारमा हामीले न्युजमा पढेको।
सबै छन्, यतै छन्, मुन्ना पनि यतै छन्।
ल दिदी यो
आफ्ना आफ्ना काममा हामी फर्किसकेका छौँ। अब हामीलाई
तपाईँलाई धेरै आरोप लगाए, अब त्यो सुन कहाँ छ भन्ने कुरो चाहिँ कहिले थाहा पाउने हामीले?
कुन सुन?
त्यही सुन चोरेको सुन कहिले थाहा पाउने हामीले?
लासामा छ त।
कति कति आउँछ थाहा हुन्छ?
ए दिदी पानीपुरी दिनु न, पानीपुरी।
त्यो चाहिँ हेर्नु, अब अदालतले चाहिँ जेठ 3 गते राख्ने भने छन्।
ए ओके।
जेठ 3 गते सबै अब सिनेमा घरहरूमा।
यता यता पानीपुरी यता लगिदियो दिदी पानीपुरी तपाईँको खै एउटा दिन त मलाई
धेरै पानीपुरी खायो यिनीहरूले।
पैसा चाहिँ कसले दिने हुन् कुनि?
हो, कति धेरै रङ हाल्यो कि आमा।
यसमा नि मिस आउट छ कि क्या हो?
होइन यो इमलीको रङ
विजय छेलीको यता आउनु न, त्यहाँ बोल्नु।
ए सेतो टी सर्ट लाउँदा यता आउनु न यार, यो दिदी राम्री रहेछ कि छेउमा।
यतापट्टि आउनु न।
बुढा यता आऊ तिमी, बुढा यता आऊ।
बुढाले मार्छन् कि
अलिक उता उता जानुहोस् न, उता उता जानुहोस्। के भिड गर्नु?
ए दाइ अब के लैजाले जस्तो नगर्नु न यार, सँगै बस्नु न।
ऊ त सेतो टी सर्टको चाहिँ भर छैन है।
अनि यति राम्रो बुढीलाई यसरी राखेपछि लगिहाल्छ नि, जिस्काउँदैन नि त दाइ।
तपाईँले पनि त ट्याक्सीमा चढ्ने जिस्काउनुहुन्छ होला नि, राम्री राम्री केटी पाएपछि तिमी लाने होला।
हामी त्यस्तो जिस्काउँदैनौँ।
हो अस्ति ठमेलबाट उठा होइन राम्री केटी सित्तैमा मैले देखेँ।
बुढा के भन्छ नि?
बानी त खारै
हो रहेछ नि, हाँसे मात्रै बुढा उठाएर छन् नि, कस्तो लाग्यो?
हाँसोले पनि थाहा हुन्छ।
झगडा पार्न थाले।
मैले त्यस्तो कहाँ गरे हो त?
दुईटी लग्या हो।
दिदी भन्नुहुन्छ म आउ बस्दाखेरि त म एउटा राम्री केटी कुरेर बसेको।
यस्तो थोपडासँग को जान्छ होला र?
राम्री केटीलाई चाहिँ
त्यस्तै थोपडाको जमाना छ अहिले।
अब हेर्नु म त उहाँको इमान हेरेर आएको, इमान उहाँको बानी व्यवहार।
दिदी,
अब एकैछिनमा त केटीहरूले देखेनन् होला।
पैसा तिरिरहेको
होइन कि दिदी, हिजो आज केटीहरूले अनुहार हेर्दैनन् के, अर्कै हेर्छन्, अर्कै पैसा।
के हेर्छन्?
दिनको 4000 बसाउँछ।
मैले हात मजाले धोराएको छु बहिनी। हातमा
फणिन्द्रजी मान्छे रोमान्टिक हुनुहुन्छ चाहिँ होइन, रोमान्टिक भएर यति राम्ररी बुढी पट्टाएको।
छोरा पनि हेर्नु न।
छोरा पनि त कस्तो रोमान्टिक छ।
तपाईँहरूको त उदाहरणीय जोडी पो हुने भयो त, अब भाइरल हुने भयो तपाईँहरू।
म पानी लिएर आउँछु।
बुढा भाँडा माझ्नु जोड्छ, त्यो प्लेटहरू सफा गरिदिन्छु।
ए भाँडा पनि माझ्नुहुन्छ उहाँले?
सबै सघाउनुहुन्छ मलाई।
प्लेटहरू दिनुहोस् त।
केमा खानु त? खाने हो म त अझै।
अनि छरछिमेकीहरू तपाईँको जात्रा त बहुतै देखाउनुहुन्छ घर भन्छन् छरछिमेकीहरू तपाईँको जात्रा घरमा।
राति भयो कि हल्ला
बुढाबुढी भएपछि भइहाल्छ नि कहिले काहीँ होइन?
अनि मनिष
अब दिउँसो त काममा हुन्छ।
फणिन्द्रजी रोमान्टिक हुनुहुन्छ।
बुढा पनि के के भन्छन्
बस्नु न, यहाँ देख्नुहुन्न हात खाली छ।
म त तपाईँकै हात छ त खाली
यत्रो गरिदिरहेको छु।
अनि ट्याक्सी चढेर कति घुम्न जानुहुन्छ कहिलेकाहीँ?
लान्छन् नि बुढाले, कहिलेकाहीँ सपिङ मल लान्छन्, कहिलेकाहीँ के अरे त्यो चिसो पानी के भन्छ त्यसलाई?
ऊ भन न हुपिलियन।
होइन, त्यो पानी चिसो पार्ने
फ्रिजमा लान्छन्।
फ्रिज किन्न लान्छन्, किन्दैनन्, देखाउँछन् मात्रै।
रेफ्रिजरेटर भन न त।
रेफ्रिजरेटर हो के हो? 10 पढ्दा पढ्दै भगाइगएर मलाई थाहा पनि छैन के हो।
अहिले भागेर ठिकै गरे जस्तो लाग्छ के लाग्छ?
ठिकै छ, बुढाले अब एकदम माया गरेर
राम्रो कमाइ छ भन्नु मात्रै हो यो सानो काम। मैले 60-70 बसाइहाल्छु, यिनले छोरो पढाएर भाडा तिर्छिन्।
अनि हामीलाई त पानीपुरी खुवाउनु भयो, अरू मान्छेलाई पानीपुरी कहिले खुवाउनुहुन्छ?
यहाँ हामीलाई पछाडि आएन है पानीपुरी।
ए दिँदैछु बहिनी, कस्तो हतारेको।
दाइको हातको खाने रे।
अघिदेखि बसिरहेको दिदी कस्तो कुरा गरेको, बुढाबुढीको झगडा त घरमा गएर गर्नु नि।
अलिक हतार गर न, हतार गर न, हात चलाऊ, हात चलाऊ।
अनि गोरिनीहरू कहिले काहीँ ठमेलबाट चढ्छन् होला नि त?
चढ्छ नि, कसले इङ्ग्लिस बोल्न जान्दछ र?
बोल्नुहुन्न, के भन्नुहुन्छ?
ए बहिनी जा छेउमै बस।
दाइको हातको खाने रे, दाइको हातको।
चटपटे को खाने हो?
त्यो रङ हालेको त नखाने है।
ल म अर्को बनाइदिन्छु।
अनि त्यत्रो सुन त ऊ भएको थियो भने अनि बुढीलाई त अलिकति पनि सुन रहन्छ, 10 किलो सुन हात लाग्ने मान्छे खै त बुढीलाई। अनि
लाएर यहाँ ठेलामा आउने कुरा
कसले 10 किलो कुरो? ए भाइ त्यो कुरो नगर्नुहोस् यहाँ उसमा।
त्यो कुरो हेर्नु तपाईँले जेठ 3 गते नै थाहा पाउनुहुन्छ, हेर्नु है।
भनेपछि तपाईँ जेठ 3 जेठ 3 भन्नुहुन्छ, के छ हौ जेठ 3 गते?
जेठ 3मा यो सुनकाण्ड सबै थाहा हुन्छ।
यो कहाँ गएर थाहा हुन्छ?
नजिकको सिनेमा
अदालतले फैसला गर्छ।
नजिकको
जनताको अदालतले, दर्शकले फैसला गर्छ। के भने
म एउटा पढेको 10 पढ्दा आमा भागी
पढाउँछु नि।
यसरी पानीपुरी बेच्दाखेरि यत्रो हेपेका छन्, तपाईँलाई रिस उठ्दैन?
बानी परिसक्यो हेर्नु अब त।
बुढै त्यस्ता हुन् भन्ने लाग्छ?
होइन।
ए जाँदैन जाँदैन, मेरो म बसिसकेको अब। थन्काको ज्याकेट त खोलिसकेँ।
मलाई उहाँ दाइ मलाई नारायण थान जानु थियो।
जानुहोस्, अर्कैमा जानुहोस् न।
पानीपुरी पुग्यो?
पुग्यो।
पुग्यो दाइ, कति भयो पैसा?
दिदी।
खाने बेला चाहिँ त्यो थपी थपी खाए मोटीले।
तपाईँको साथी।
म त दाइ भनेर मात्रै आएको चस्मा
म बहिनी सम्झेर माया गर्छु उनलाई।
यसो सुन, हामीलाई नि अलिअलि दिए हुन्थ्यो नि दाइले। दाइ कस्तो टाढो जानुभएको यतापट्टि यता आउनु न दाइ।
कस्तो राम्रो सुहाएको तपाईँलाई त कुर्ता
त्यो दाइ भनेर मात्रै आएको, कस्तो ह्यान्डसम हो यो दाइ त।
दाइ हेर्नु त नि।
हेर्दा त पानीपुरीवाला जस्तो देखिनु।
म त पानीपुरीवाला दिदी मन पर्यो, चटपटेवाला
दाइ मन पर्यो है।
कस्तो राम्रो कुर्ता हो के।
दाइ ओ पानीपुरीवाला दाइ, तपाईँ अब यो छोडिदिएर बरु हिरो बन्नु क्या फिल्ममा।
हिरोइन चाहिँ तिमी?
कुन फिल्ममा हिरो भने?
कुन फिल्ममा?
जात्रा भन्ने फिल्म
हिरो तपाईँ जस्तै छ दाइ।
सेम छ ल।
सेम छ, तपाईँ जस्तै
ड्राइभर छोडिदिनु अब।
फणिन्द्र सेम लाग्यो मलाई।
म वर्षा राउत जस्तो होइन, वर्षा राउत जस्तो जस्तो देखिन्छ।
फणिन्द्र त मै हो त।
ल ल।
ए, तपाईँ नै हो?
ए, त्यो सम्पदा भन्ने यही दिदी हो कि क्या हो?
मै त हो नि। हजुर।
त्यो जात्राको हो?
मेरो छोराको नाम इमान त हो नि।
इमानै डगमगाइसक्यो।
बुढा हेर न के भन्छ।
मैले खाइरह पानी हो कहाँ लग्दा? मैले पैसा तिरे अब यसको त।
भनेपछि अब चाहिँ अब अलिकति रियल क्यारेक्टरमा आऊँ होइन। यो त धेरै पो मेहनत गर्नु पऱ्यो र हामीलाई पनि गाह्रो भयो तपाईँहरूलाई काउन्टर दिन।
पानीपुरी खाना खाँदा खाँदा पेटै दुखिसक्यो।
पानीपुरी खायो।
यति पानीपुरी खायो, चटपटी पनि बनिरहेको छ, त्यो चटपटी।
पानीपुरी बनाउनु त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन। हुन त म खाना चाहिँ म बनाइरहेको हो होइन, अनि अब त्यही भएर पनि मलाई अब त्यो खुर्सानी यो नुनहरू हाल्ने अन्दाजा चाहिँ थाहा भएर चाहिँ मिठो भएको हुन चाहिँ। अब फिल्मको लागि चाहिँ मैले सेलरोटी बनाउनु चाहिँ एकदम प्र्याक्टिस गर्नु परेको थियो, किनभने मलाई रियल लाइफमा आउँदैन थियो। अनि ठ्याक्क हाम्रो तिहार सिद्धाएपछि हाम्रो सुटिङ थियो, तिहारमा चाहिँ मजाले रोटी बनाउनु सिकाएको थिएँ मैले।
ओके, सम्पदाको क्यारेक्टरले के भन्छ फिल्मभित्र? जात्रा सम्पदाको क्यारेक्टरले के भन्छ, के देखाउन खोजिएको सम्पदा क्यारेक्टर?
सम्पदाको क्यारेक्टर चाहिँ अब फिल्ममा के देखाउन खोजिरहेको छु भने तपाईँको जीवनमा कोही साथी होस् कि नहोस् होइन, तपाईँले आफै तपाईँको हात खुट्टा सलामत छ, तपाईँ आफै काम गरेर कसैसँग हात नफैलाइकन आफैले काम गरेर
स्वावलम्बी श्रीमतीको रूपमा देख्छौँ।
एकदमै तपाईँले देखिरहनु भएको छ होइन। यसरी नै बुढा भए पनि नभए पनि म आफ्नै काम गरेर छोरा
बुढाको सहयोग आफ्नो ठाउँमा छँदैछ, तर पनि
तपाईँ पानीपुरी खानु न, पिरो एकदमै कम हालेर बनाएको छु।
दाइले वर्षाजीको पानीपुरी खानु भएको छ?
मैले बनाएको पानीपुरी। पिरो ठिक छ?
सिनेमाभित्र तपाईँले सिनेमाको सुटिङको समयमा चाहिँ वर्षाजीले सेलरोटी बनाउनुहुन्छ भन्नुभयो होइन, कति सेलरोटी खानुभयो?
पाएन।
व्यापक नै सुटिङभरि म सेलरोटी छेरेको छु।
पाएन। होइन, प्रब्लम कस्तो हुन्छ भने
तर उसले बनाएको होइन कि, तर मेरो त कन्टिन्यूमा फस्थ्यो नि त। त्यसको कन्टिन्युटी के गर्थ्यो भने उसकोबाट मैले रोटी लिएर गएँ, अनि मेरो त अब कहाँ उता जाँदा पनि त्यो रोटी हातमै छ, अनि त्यो त म त अब त्यो सुट त ठ्याक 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 हुँदैन थियो। अनि यो सुटको यसको 5 दिनपछि 10 दिनपछि गर्दाखेरि त म सेल खाएको खाएँ होल सिनभरि फिल्मभरि नै लगभग लगभग कहिले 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 सेल खाने परिरहने क्या धेरैचोटि।
अनि प्रब्लम चाहिँ कस्तो हुन्छ, सेल बनाउँदा मलाई आउँथेन सेल बनाउन, तर त्यो पिठो यति गिलो हुन्थ्यो कि त्यो सेल बनाउनु बित्तिकै फैलिन्थ्यो क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति सेल खान पाएन मैले बनाएको।
सेलरोटी भनेर छाप्ची रोटी भयो क्या।
तर कहिले कहिले चाहिँ राम्रो भन्थ्यो।
अब अहिले यहाँ तपाईँहरूलाई सुन काण्डको कुरा, सुन चोरको कुरा धेरै जिस्कायो होइन, यहाँ साथीहरूले जिस्काउनु भयो, त्यो चाहिँ क्यारेक्टरमा थियौँ हामी।
हजुर हजुर।
कि फिल्मले सुन काण्डकै कुरा देखाउन खोज्या हो के हो फिल्मले?
सुनकाण्डको कुरा काण्डकै कुरा त नभने पनि हाम्रो कथामा पनि
त्यो एउटा अंश हो कि सिनेमाको, जस्तो पहिला पैसाको काम पैसा मात्रै थियो फिल्मभरि होइन, अहिले चाहिँ सुन मात्रै हो कि अरू सुनलाई एउटा पात्र एउटा सानो
त्यो त अब सुन मात्रै पनि होइन, तर जो सुनको कुराहरू धेरै नै आउँछ। यसपटक चाहिँ सुनको कुराहरू चाहिँ धेरै नै, मतलब अब त्यही घटनालाई अथवादेखि त्यही गोरेको 33 केजी सुन काण्डलाई नै हामीले इलाबोरेट गरेर देखाउन एकदम रियल कथासँग केही रिलेटेड चाहिँ छैन, तर हाम्रो कथाका हाम्रो पात्रहरूसँग पनि त्यो सुन चाहिँ जोडिन आइपुग्छ। अनि सुनको चाहिँ तपाईँको एउटा क्यारेक्टर नै हो सुन जात्रे जात्रामा।
ट्रेलर आउँदाखेरि चाहिँ धेरै सुनमा देखाइयो, तर तपाईँहरूको अगाडिको फिल्ममा चाहिँ पैसा चाहिँ नक्कली भनेर फेरि तपाईँलाई जेल गएको देखाएको छ होइन,
हो
हजुर,
हजुर हजुर,
त्यो पैसा र यो सुनसँग कनेक्सन के छ?
त्यो पैसा र सुनसँग एकदमै व्यापक रूपमा कनेक्सन छ। त्यसमा चाहिँ तपाईँको कस्तो खालको कनेक्सन छ भनेर त म ठ्याक्कै भन्न मिल्दैन, तर अब त्यो पछि थाहा पाइहाल्छ, धेरै दिन पनि छैन होइन, तर कनेक्सन चाहिँ व्यापकै छ।
त्यो चाहिँ अब तपाईँले आफै थाहा पाउनुहुन्छ।
त्यसकै बा चाहिँ 280ले लखेटिरहेको हो कि
मजाले कनेक्सनै छ,
त्यही 2.80ले सुन किने हो कि?
हुनसक्छ, नहुन नि सक्छ।
नहुन पनि सक्छ।
वर्षाजीले दुईवटा फिल्ममा चाहिँ उहाँलाई श्रीमानको भूमिकामा रहिरहँदा हेरिरहँदाखेरि विपिन दाई चाहिँ पर्दाभित्र पर्दा बाहिर कस्तो श्रीमान देख्नुभयो उहाँलाई?
पर्दा बाहिर चाहिँ अब मैले भन्न सक्दिनँ, उहाँकै श्रीमतीले भन्ने कुरा हो होइन। र पर्दाभित्र चाहिँ अब एकदमै मायालु, हेल्पफुल, जात्रामा एकदमै हेल्प गर्ने होइन, आफ्नो बुढीलाई एकदमै माया गर्ने त्यस्तो श्रीमान हुनुहुन्छ। त्यही भएर हाम्रो सम्बन्ध पनि यस्तो राम्रो छ।
तर तपाईँ त उहाँलाई डिभोर्स दिन्छु भन्ने हुनुहुन्थ्यो क्या ट्रेलरमा त।
त्यो त अब परिस्थितिको कुरा हो, हेर्नुहोस् होइन, कहिलेकाहीँ के परिस्थिति आउँछ। अब जेल गएको श्रीमानसँग त बस्न सकिँदैन, जेल जाने श्रीमानसँग आफूलाई थाहा नभइकन के भइरहेछ भनेर। त्यो एउटा
तर त्यही श्रीमतीको लागि चाहिँ केही सम्पत्ति कमाउनलाई गरे हो नि त।
त्यत्रो
अब श्रीमतीकै लागि त्यस्तो गर्ने भए त अब
त्यो कुरा बुझ्ने भएदेखि किन यसरी पानीपुरी बेचेर बस्नु पर्थ्यो भाइ भन्नुहोस् त।
नै नै एउटा कुरो नि।
धेरै बोल्ने भएको छ मेरो बुढा
ओके, अब जस्तो धेरै अहिले त धेरै तपाईँले बोलाउन सिकाएको जस्तो लाग्छ, खाना पनि सिकाउनु भयो, तर मोटाउनु चाहिँ भएको छैन है तपाईँहरूको।
एकदमै। अहिले दुब्लाउनु भएको छ। म त बुढाको मायाले मोटाएको हो, म धेरै माया गर्दिनँ नि त उहाँलाई।
जात्रा जात्राबाट एक्सपेक्ट लिएर बसेका दर्शकहरू यो फिल्म चाहिँ बवालै होला, यत्रो पहिला पछि कमेडी समेत मनाएको जात्राले होइन, त्यो एक्सपेक्ट लिएर बसेका दर्शकहरूले चाहिँ त्यो एक्सपेक्ट कति मिट गर्नु होला, कस्तो बनिएको छ फिल्म, एकदम धेरै क्युरियोसिटी छ कि त यहाँ।
हजुर
मैले यो कुरा भनी पनि राखेको छु होइन। अब जस फुल एन्टरटेनिङ फिल्म छ, पहिले जति एन्टरटेन गर्नुभयो, जति हाँस्नुभयो जात्रा हेरेर कमेडी फिल्म भन्नुभयो, यो पटक अझ कसरी ध्यान दिएको छ भनेदेखि कहाँ चाहिँ अडियन्सलाई मन परेको छ, कुन कुरा अडियन्सलाई चाहिँ छोएको छ हाम्रो जात्रामा, त्यही कुरालाई अझ फोकस गरेको छ क्या। यो कुरालाई छोएको छ भनेपछि यो कुरा अडियन्सलाई मनपर्छ, एकदम अडियन्सलाई ध्यानमा राखेर बनाएको फिल्म हो क्या। म भन्दिनँ यो क्रिटिकल्ली एकदमै
राम्रो होला
राम्रो होला, एकदमै ए वाह फिल्म यस्तो फिल्म हुनुपर्छ, एउटा फिल्मको नयाँ ऊ ल्यायो भन्ने खालको यसबाट कुनै अपेक्षा गरेको छुइनँ। तर मैले अडियन्सलाई,
दर्शकहरू टार्गेट
दर्शकलाई चाहिँ एकदमै टार्गेटेड फिल्म छ। कमर्सियल एउटा भन्छ नि, कमर्सियल फिल्म भन्छन् नि, यो टोटल एउटा कमर्सियल प्याकेज भएको फिल्म हो जस्तो लाग्छ जात्रा जात्रा।
तर जात्राले त क्रिटिकल रूपमा पनि राम्रो तारिफ पाएको
एकदमै एकदमै।
जात्राले चाहिँ पाएको थियो। अब यसको चाहिँ त्यो भन्न म चाहिँ अहिले नै
भनेपछि यसबाट अलि अझै बढी कमर्सियलाइज गरेको छ।
अझ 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 बढी कमर्सियलाइज गरेको छ त्यो कुरा। मेरो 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 पर्सपेक्सन मात्रै हो है यो, फेरि
तपाईँको मात्र होइन, हामी जात्रा हामीले जसले गऱ्यौँ होइन, जात्रा जात्रा जसले गऱ्यो, जसलाई यो फिल्ममा इन्भल्भ हुनुभएको छ उहाँहरूको नै पोइन्ट अफ भ्यू यही नै हो कि अलिकति कमर्सियलाइज गरेको छ यो फिल्मलाई होइन। पहिला हाम्रोमा गीत राखिएको थिएन जात्रामा, अहिले यसपालि दुईवटा गीत राखिएको छ। सो दर्शकहरूलाई अलि फिल्म हेर्दाखेरि हाँसिराख्दाखेरि अलिकति रमाइलो पनि गरोस् भन्नलाई पनि हो।
जात्राले दर्शकले गरेको आशा जुन भरोसा छ, जुन यो टिमप्रति, तपाईँहरूप्रति, विपिन दाई र वर्षाप्रति त्यो टिम त्यो आशा पूर्ण रूपमा निराशामा बदलिँदैन।
बदलिँदैन।
ढुक्क।
रमाइलो, एकदम रमाइलो मजाले हुन्छ नि, धेरै पछि त नभनौँ, जस एउटा राम्रो फिल्म हेर्न पाइयो भन्ने जस्तो चाहिँ लाग्छ। एउटा जस दिल खोलेर हेरियो भन्ने जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँहरूको ए हस्, ओके,
त्यसरी नै ध्यान दिएको छौँ क्या हामीले मसलाहरू।
मसला त्यसरी नै हालेको छौँ
तपाईँको ट्याक्सी पनि राम्रो चलोस्, तपाईँको पानीपुरी पनि राम्रो चलोस्, अनि त्यसपछि प्रोड्युसरको व्यापार पनि राम्रो चलोस्, दर्शकहरूलाई पनि मनोरञ्जन।
ठेला, र दर्शकहरूलाई पनि मनोरञ्जन त्यही हिसाबले आओस्।
जेठ 3 को दिन जात्रा यात्राको दिन।
हस्, धन्यवाद।
जेठ 3 को दिन जात्रा जात्राको दिन।
हस्, Thank you तपाईँहरू दुईजनालाई।
Thank you. पानीपुरी खाएर जानु होला प्लिज, मैले एकदम मिठो गरी बनाएको छु।
हस्, साह्रै मिठो छ, विपिनजीलाई खुवाइदिनु न बरु पानीपुरी,
खाइसक्नु।
होइन खाइसकेँ म, पिरो रहेछ।
साह्रै खाना। हस्, thank you.